안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। पुनः अर्को विषयवस्तु आज अलिकति फरक, केही नयाँ परिमार्जित कोर्स बुकमा रहेका केही इम्पोर्टेन्ट इक्जाममा आउन सक्ने खालका इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आजको यो क्लासमा उपस्थित भइसकेको छु। हामीले हिजो अस्ति निरन्तर रूपमा हामीले छङ्गो मुनुवाहरू पढ्थ्यौँ, अध्ययन गर्थ्यौँ र बिचमा केही दिन चाहिँ इक्जाम प्र्याक्टिस पनि गरौँ भन्ने उद्देश्यले आज केही क्वेसनहरू ल्याएर उपस्थित भएका छौँ। मिनिङ छुट्टै पढ्ने अनि ग्रामर छुट्टै पढेर कोरियन भाषा पास भइँदैन है। क्वेसन प्र्याक्टिस पनि अलिकति धेरै गरिराख्यो भने अथवा त्यो वाक्यसँग अब त्यहाँ मिनिङहरू ग्रामरहरू सँगै जोडेर आएका वाक्य बनेका अर्थ दिने खालका धेरै त्यस्ता खालका क्वेसनहरू इक्जाममा आउने भएको भएर अब हामीले जसरी पनि बोल्न सिक्नु छ, बोल्न सिक्दाखेरि चाहिँ मिनिङ र ग्रामर सँगै जोडेर हामीले सरर अर्थ लाउन बग्न सक्नुपर्छ वाक्य अनुसार। त्यही भएर चाहिँ त्यसको लागि तपाईँले क्वेसन चाहिँ जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै चाहिँ भाषामा राम्रो बन्छ है। त्यही भएर मिनिङ पनि पढ्नुहोस् अनि ग्रामरहरू पनि हेर्नुहोस्, तर सँगसँगै ती बेला बेला छङ्गो मुनुवाहरू पढ्ने, बेला बेला वाक्यहरू हरफहरू सर चाहिँ अर्थ लाएर पढ्ने बानी बसाल्नु होला। त्यसले गर्दा भाषालाई तपाईँले भाषा परीक्षा उत्तीर्ण गर्नलाई धेरै सहयोग पुग्छ भन्दै ढिला नगरी अब हामी आजको यो सेटको क्वेसन नम्बर 1 मा जान्छौँ। 1번에서 2번 다음 그림을 보고 तलको चित्र हेरेर 맞는 단어나 문장을 고르십시오। मिल्ने वाक्य है, मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। अब यो चित्रमा हामीले मजाले यो मान्छेलाई देख्न सक्छौँ, उसले किताब छोप्या छ, किताब पढिरहेको छ है, अध्ययन गरिरहेको छ। अब यहाँ चाहिँ यो छेक भनेको छ नि, छेक भनेको यो किताब हो के, छेक। अनि यसलाई यो किताबलाई थोस पनि भन्न मिल्छ, अनि त्यसपछि सजक पनि भन्न मिल्छ, सजक। यो भनेको किताब हो। कहिलेकाहीँ ख्याल गर्ने अरू पनि आइदिन्छ। छेक भने किताब, थोस भने पनि किताब र सजक भने पनि किताब हो। अनि यो छेकुल किताब फोगो इसुम्निदा भने चाहिँ किताब हेरिरहेको छ भनेको छ अप्सन 1 मा। त्यसपछि छेकुल किताब नखो इसुम्निदा नत्था भने राख्नु है, नत्था राख्नु, अनि थाम्दा पनि राख्नु, नत्था राख्नु, अनि थाम्दा पनि राख्नुहुन्छ है, राख्नुहुन्छ। अनि त्यसपछि यो भने चाहिँ अनि अर्को एउटा थुदा भन्ने छ है, थुदा भन्ने राख्नु। अर्को चाहिँ नोत्था भन्छ है, नोत्था भनेको पनि नोत्था पनि राख्नु, राख्नु भनेर सम्झिने, यो राख्नु। अब यसमा ख्याल के गर्ने भन्दाखेरि राख्नु, ल नो थुदा र नोत्था पनि राख्नु, नोत्था र थाम्दा पनि राख्नुहुन्छ है। अब यो दुईटामा यो माथिको थुदा र नोत्था भनेको कुनै तल खसेको सामान, तल भएको सामानलाई उठाएर माथि राख्ने कुरा, त्यो भने चाहिँ नोत्था र थुदा भन्न मिल्छ है। यो तलको नत्था अथवा यो थाम्दा भने चाहिँ के हो भने पिँध एउटै भएको अथवा सारेर राख्ने भन्दा पनि हुन्छ है। सारेर राख्ने, माथिको चाहिँ उठाएर राख्ने भनेर सम्झिने है, उठाएर राख्ने भन्ने सम्झिने। अब हामीले क्लासमा पनि लेखेकै छौँ। तर अब यस्तो गर्ने, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यसको फिसुतमाल हामीलाई कहिलेकाहीँ जस्तो थुदाको फिसुतमाल हुन चाहिँ चारवटै राख्नु हो, तर सबैभन्दा मिल्ने क्वेसनमा कहिलेकाहीँ थुदाको सिमिलर कुन हो भनेर सोधिरहेको हुन्छ, बाँकी तिनवटा अप्सन दिन्छ। त्यो बेला यो पनि राख्नु, यो पनि राख्नु, यो पनि राख्नु हो भने तर त्यो बेला चाहिँ पत्ता लगाउन हामीले अहिले थाम्दा, नत्था अनि थुदा, नोथा भनेर हामीले अहिले पढिरहेका हुन्छ। तर पछि कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति मिस्टेक हुन्छ के। मिस्टेक भनेको कस्तो खालको भने यो ठ्याक्कै इक्जामभित्र बसेको बेला हामीले यो नोथाको फिसुत कुन होला, नथाको फिसुत कुन होला, यस्तो खालको अलिकति धेरै अलिक कन्फ्युजन अलिकति धेरै भइरहेको हुन्छ। त्यही भएर त्यसलाई हटाउनलाई खालि रटेर मात्रै हुँदैन, हामीले अहिलेदेखि कस्तो बानी पार्ने पढ्दाखेरि भन्दा केही न केही फरक ट्रिकले पढ्ने बानी बसाल्ने। जस्तो यहाँ थुदा, नोथा अनि नथा र थाम्दा छ। अब यसको छुट्याउनलाई के गर्ने भन्दा यसो सम्झिने, यहाँ ऊ छ नि, ऊको ठ्याक्कै उल्टो के हुन्छ, ओ हुन्छ। हो, यो ऊ र ओ भएको हुन चाहिँ उल्टो छ, तर यी दुईटा के हुन्? सिमिलर हुन् भन्ने चाहिँ थाहा पाउनु पर्यो, सिमिलर भयो है। ल अनि त्यसपछि अर्को तल हेर्दा यहाँ छ नि नत्था, नत्था छ, अनि यहाँ आ छ तल, अनि माथि के छ? अ छ। हो, यस्तो माथि अ र तल आ भएको ठ्याक्क अपोजिट, अ र आ भएको सिमिलर अनि ओ र उ भएको सिमिलर भन्ने चाहिँ त्यसरी सम्झिनु भयो भने यो मजाले क्लियर हुन्छ, कहिले नि बिर्सिन्न है। ल त्यसपछि अब हामीले यो बाँकी धेरै यसको बारेमा पढ्नलाई त हामीले क्लासमा पढिरहेका छौँ, यति बुझ्ने। थुदाको नोत्था फिसुतमाल, नत्थाको थाम्दा है। अनि यो राख्नु राख्नु हो, यो उठाएर अथवा माथि राख्ने, उचालेर राख्ने कुरा भयो भने तलको चाहिँ पिँध एउटै भएको अथवा एउटै सतहमा केही सामान यतादेखि उता राख्ने कुरा। अनि अर्को सम्झिने यो नत्थालाई के पनि हो, जस्तो उसमा चाहिँ हामीले जस्तो पकाउने कुरामा चियामा चाहिँ केही मसला हाल्यौँ भने, अनि त्यसपछि केही खानेकुरा तरकारी दाल केही पकाउँदा त्यसमा नुन थप्ने कुरा, मसला हाल्ने कुरा, चियामा चिया मसला अथवा चिनीहरू अथवा केही पानी त्यस्तो राख्ने हाल्ने कुरा भनेर चाहिँ फेरि यो तलको नत्था थाम्दा भनिन्छ भने माथिको थुदा र नोत्था भन्न चाहिँ मिल्दैन है। ल अब तलको नत्था र थाम्दामा फेरि आशा अस जोड्दाखेरि आशा अस गोमा चाहिँ नत्था र थाम्दामा जहिले पनि आशा अस लाउने, माथि थुदा र नोत्थामा पछाडि गोको प्रयोग गर्ने, त्यो पनि सम्झिराख्ने है। ल अब यो धेरै क्वेसनमा धेरै छलफल नगरौँ। छेकुल फोगो इसुम्निदा किताब हेरिरहेको छ, अप्सन 2 मा छेकुल नक्को इसुम्निदा किताब चाहिँ राखिरहेको छ। छेकुल सागो भने चाहिँ सादा भने किन्नु हो, सादा किन्नु, सादा सादा किन्नु। अनि यो किन्नुलाई खुई पादा, खुई पादा है, खुई पादा किन्नु भनेर सम्झिराख्ने। खुई पादा खरिद गर्नु, किन्नु, खुमे आधा है, खुमे आधा, सिमिलर कुराहरू एकदम धेरै ख्याल गर्ने, खुमे आधा। अनि सादा भयो, खुई पादा भयो, खुमे आधा भयो, यो भने के भयो? किन्नु भयो है, किन्नु अथवा खरिद गर्नु भनेर सम्झिने। त्यसपछि तल यो छेकुल सात, यो साथा भने चाहिँ यो वाला साथा उच्चारण यसको सात तल ह र पछाडि दा भयो भने उच्चारण साथा हुन्छ, किनकि ह र द ठोकिँदा उच्चारण थ हुन्छ, यसको उच्चारण साथा हुन्छ है। हो सात, यो साथा यसको उच्चारण साथा हुन्छ भने अब अर्थ के हुन्छ भन्दाखेरि त्यो प्याकिङ गर्नु भन्ने अर्थ हुन्छ है। होइन, यो साथा भने थुपार्नु, प्याकिङ होइन, सरी। सादा भने चाहिँ यो प्याकिङ गर्नु हुन्छ, यो वाला सादा है, सस्तो हुनु र प्याकिङ गर्नु दुवै अर्थ लाग्छ भने यसको साथा भन्ने यसको चाहिँ एक माथि अर्को थुपार्ने भन्ने हुन्छ। अब यसले भने अप्सन चाहिँ किताब थुपारिरहेको छ भन्ने भएन। अब यति पढिसकेपछि हामी क्लियर भयौँ, किताब यसले के गरिरहेको छ, यो चित्रमा किताब हेरिरहेको छ, त्यही भएर एन्सर चाहिँ छेकुल फोगो इसुम्निदा किताब हेरिरहेको छ। ओके, बुझ्नुभयो? ल त्यसो भए 2 नम्बर क्वेसनमा जाउँ है। ल ओके, इभन होमुल छुगो इसुम्निदा, होम भने खोपिल्टो है, खोपिल्टो भन्ने सम्झिने है। अनि छुगो खोपिल्टो दिइरहेको छ भन्ने अप्सन मिलेन यो चित्र हेरेर। अनि होमुल फागो इसुम्निदा खोपिल्टो पार्नु भन्ने हुन्छ है। होमुल, होमुल फादा, होमुल फादा भनेको खोपिल्टो पार्नु, खोपिल्टो पार्नु है, पाल पार्नुभन्दा अगाडि पारिने खोपिल्टो पार्नु भन्ने सम्झिने। छोरी भनेको जडान गर्ने होइन। साफो छिरो लागो इसुम्निदा, यो साफो छिल गरिरहेको पनि होइन है। एन्सर कति भयो यसको? 2 नम्बर भयो। यो चित्रमा हेर्नु त, चित्रमा के छ, टक्क उसले चाहिँ खोपिल्टो पारिरहेको छ, त्यही भएर हुमुल फागो इसुम्निदा। अनि फेरि पुरै पाल भएको त फेरि के हुन्छ भन्दाखेरि पुरै पाल भएको फेरि खुमङ्गुल तुलखो इसुम्निदा हुन्छ है। ल अब साम्बनमा, साम्बनेस साबन थाउम छिलमुन थापा सिप्सियो, तलको छिलमुने भने चाहिँ प्रश्नको चाहिँ थापा भने चाहिँ थाप्ता उत्तर दिनु है, थापा सिप्सी उत्तर दिनुहोस्। साम्बनमा थाउम मुन्जाङे ख्वाङ्गे इन्नन गसुल मुवा सिम्निका, तलका वाक्यहरूमा है ख्वाङ्गे भनेको सम्बन्धित कुरा के हो भन्छ। भान्सिक भनेको कोरियन फुड भयो है, कोरियन खाना, कोरियन खाना भयो। अनि त्यसपछि छुङसिक भनेको चाइनिज, चाइनिज खाना भयो। याङसिक यो विदेशी खाना सम्झिनु यसलाई, विदेशी खाना।
आधुनिक खाना भन्न नि मिल्छ। फुन्सिक भनेको पिठो, पिठोबाट बनाइएको, पिठोबाट बनाइएको खानेकुरा, खानेकुरालाई फुन्सिक भन्छ है। ल अब यो केसँग मिल्छ अप्सन हेर्दा याछे भनेको सागसब्जी, सागसब्जी भनेर सम्झिने है। अनि छेसो पनि भन्न मिल्छ यसलाई, छेसो है। याछे तिउन तरकारी भन्ने हुन्छ अथवा छेसो भने सागसब्जी तिउन तरकारी। अनि उम्सिक भनेको खानेकुरा है, खानेकुरा, खानेकुरा। अनि त्यसपछि फाप भनेको भात है, भात। अनि त्यसपछि गएर उम्न्योसु भनेको पेय पदार्थ, पेय पदार्थ, पेय पदार्थ भन्ने सम्झिने। ल अब योसँग हामीले के मिल्छ होला हेर्नु त, यो मिल्ने कुरा चाहिँ अब माथि मैले सबै लेखिदिएको छु, तल पनि सबै लेखियो भने त्यो नेपालीमै सबै लेखिसकेपछि तपाईँहरूले कम्तीमा पनि एन्सर पत्ता लगाउन सक्नुहुन्छ भन्ने विश्वास छ। ल अब के होला हेर्नु त, माथि सबैसँग मिल्ने भने चाहिँ कोरियन फुड भयो, चाइनिज फुड भयो, अनि विदेशी है बाहिरको देशको खानेकुराहरू फुड भयो, फुन्सिक भने पिठोबाट बनाएको खानेकुरा भयो भनेपछि त सबै के भयो यो उम्सिकसँग खानेकुरासँग चाहिँ मिल्यो है। अन्त अरूसँग मिल्दैन, याचेसँग नि मिलेन, फाप भने भातसँग नि मिलेन, अनि उम्न्योसु भनेको पेय पदार्थसँग पनि मिलेन है। बुझ्नुभयो? ल अब त्यसो भए हामी क्वेसन नम्बर 4 मा गइहाल्छौँ है, ढिला न अहिले फेरि लगत्तै अर्को क्लास छ, एकदमै छोटो मिलेको समयलाई अनि यो खाजा खाने समयलाई बचाएर हामीले यो काम गरिरहेका हुन्छौँ। ल थाउम थान्न ए तलको शब्दको फान्ने भनेको उल्टो, मारुल मुहसिमनिका तलको शब्दको उल्टो अर्थ उल्टो भाषा के हो भन्छ। होइवन भनेको सदस्य है, सदस्य मेम्बर है। अनि त्यसपछि थालथोइ भनेको रद्द भन्ने हुन्छ है, रद्द, सदस्यता रद्द अथवा सदस्यता पनि भन्नु, सदस्यता रद्द, मेम्बरसिप के गर्नु, रद्द गर्नु भन्ने सम्झिने। अब हामीले यो रद्द गर्ने खाइप भने चाहिँ अब यो अगाडिको चाहिँ होइवन भने चाहिँ सेम भइहाल्यो, सदस्यता भइहाल्यो। पछाडिको खाइप भनेको दर्ता है, दर्ता गर्नु, यो खाइप भनेको दर्ता। अनि त्यसपछि यो दर्तालाई छप्सु आधा है, थुङ्गी दर्ता गर्ने कुरालाई। अब यहाँ खाइप भइहाल्यो, यो भने के भयो, दर्ता भयो है। ल अनि त्यसपछि इबोन भनेको, यो इबोन भनेको इबोन आधा अस्पताल भर्ना हुनु, अस्पताल भर्ना है हो। यो इबोन आधा भनेको अस्पताल भर्ना हुनु भन्ने सम्झिने है। अनि अब यसको फान्दे के हुन्छ भन्दाखेरि थोयोन आधा हुन्छ, थोयोन, थोयोन आधा हुन्छ है। थोयोन आधा भनेको डिस्चार्ज हुनु भन्ने सम्झिने है, डिस्चार्ज हुनु भन्ने सम्झिने है। ल अनि अस्पताल भर्ना हुनु, अनि थोयोन भनेको डिस्चार्ज हुनु, इबोन भनेको चाहिँ अस्पताल भर्ना भनेर सम्झिने है। अनि जस्तो इफाक छ नि, इफाक हो। अब यो इफाक के हो त, यो शैक्षिक भर्ना हो के, शैक्षिक भर्ना है, शैक्षिक भर्ना। ल इफाक शैक्षिक भर्ना। अनि त्यसपछि यो थयोन भने चाहिँ थयोन भनेको डिस्चार्ज हुनु। अब यो खाइप पनि भर्ना नै हो, तर सदस्यता बन्नु भनेको कुनै एउटा संस्थाको, कुनै ठाउँको, कुनै टिमको चाहिँ मेम्बरसिप लिनु, सदस्यता लिनु भने पनि भर्नै हुनु हो है। तर त्यो भर्ना कहाँ हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसपछि यता गएर हामीले वेवन ख्याङसिन भने चाहिँ, ख्याङसिन भनेको नवीकरण हो है, ख्याङसिन, ख्याङसिन भनेको नवीकरण, नवीकरण भनेर सम्झिने, ख्याङसिन भनेको नवीकरण हो। अनि वेयोन भने सदस्यता भने चाहिँ कुनै जस्तो 2 वर्षपछि रिन्यू गर्नु छ भने यो रिन्यू भन्नु न, जस्तो 2 वर्षमा हामी 2 वर्ष पुग्यो त्यसपछि रिन्यू गर्नु पर्यो भने हो त्यही कुरालाई चाहिँ त्यो थप गर्ने कुरालाई ख्याङसिन भन्छ भनेर सम्झिने। तर रद्द भने चाहिँ चट गर्नु के, त्यो सदस्यतै नहुनु। अनि छाग्याकजुङल तादा भने के भने, छाग्याकजुङ भनेको लाइसेन्स हो है, लाइसेन्स, लाइसेन्स भयो। तादा भनेको यो तादा भने चाहिँ के सम्झिने भने टिप्नु पनि हो है, तादा भनेको टिप्नु। अनि तादा भनेको चाहिँ प्राप्त गर्नु पनि हुन्छ है, प्राप्त गर्नु पनि हुन्छ, प्राप्त गर्नु। जस्तो तादाकै तुदा, तुदा सम्झिँदाखेरि जस्तो तुदा भनेको के त, आँखा खोल्नु है, आँखा खोल्नु भन्छ तुदालाई, आँखा खोल्नु एउटा।
तुदा भनेको जस्तो पानीमा तैरिनु है, पानीमा तैरिनु भन्ने सम्झिनु है। तुदा भनेको पानीमा तैरिनु। अनि अर्को तुदा भनेको चाहिँ अर्को तुदालाई जस्तो सूर्य चन्द्र है, सूर्य चन्द्रमा है अथवा ताराहरूलाई उदाउनु है, उदाउनु। ल उदाउनु, तुदा भनेको चाहिँ पानीमा तैरिनु, आँखा खोल्नु, सूर्य चन्द्रमा अथवा ताराहरू उदाउने कुरालाई के भन्न मिल्छ? तुदा भन्न मिल्छ है। ल अब यसरी हामीले अब छाग्याकजुङ भनेको यो तादाबाट चाहिँ तादा तुदा उस्तै अलि स्वर सुनिने भएको भएर लेखिदिएको। छाग्याकजुङ भनेको लाइसेन्स, तादा भनेको टिप्नु भनेर सम्झिने है। अब लाइसेन्स टिप्नु भन्ने भएन, तादाको अर्थ टिप्नु पनि हुन्छ, प्राप्त गर्नु पनि हुन्छ है। अब त्यो दुईटामा हामीले सम्झिन पर्यो त्यो लाइसेन्स लिनु अथवा प्राप्त गर्नु भन्ने सम्झिने। अब यति भइसके पछाडि सदस्यताको रद्द भनिसकेपछि सदस्यताको रद्द भनेपछि पक्कै पनि दर्ता गरे होला है। सदस्यबाट मेम्बरसिपबाट आउट हुनु, त्यो मेम्बरसिप छोड्नु भन्नेको उल्टो के हुन्छ त? मेम्बरसिप लिनु होला अथवा सदस्यता दर्ता हुनु गर्ने होला। त्यही भएर एन्सर कति भयो यसको? खाइबको फान्दे के हुन्छ? अगाडिको छोडिदिनु, होइवन होइवन छोडिदिनु। खाइबको फान्दे जहिले पनि के हुन्छ? फाल्तु हुन्छ। खाइबलाई दर्ता गर्नुलाई छप्सादा पनि भनिन्छ, थुङ्गी पनि भन्छ है। रजिस्टर गर्नु, दर्ता गर्नु, अनि खाइब भने पनि दर्ता गर्नु हो भन्ने चाहिँ थाहा पाउनु पर्यो है। ल त्यसो भए हामी अर्को क्वेसनमा जान्छौँ। ल ओके, ओभनेस फाल्बन फिनखाने थुरखाल खाजाङ आलमाजुङ गसुल खोरुसिप्सियो भन्छ। ओभनमा हेर्नु त, थाङ्गुकुन कोरिया चाहिँ उम्सिक फेदाल मुनुआगा। कोरिया चाहिँ उम्सिक भनेको खानेकुरा, फेदाल भनेको डेलिभरी, मुनि भनेको मुना भनेको संस्कार है। कोरिया चाहिँ खानेकुरा डेलिभरी गरिदिने संस्कार भनेको चाहिँ कस्तो भने, जस्तो हामी कोरियामा सिस्टम के छ भन्दा एउटा फेदाल एप हुन्छ, जस्तो हामीले इनड्राइभ जस्तो पठाओ जस्तो एउटा एप्लिकेसन हुन्छ। त्यो एप्लिकेसन मार्फत हामी कतै घुम्न डुल्न कतै बाहिरतिर गएको बेला अथवा घरमै बसेको बेला हामीले खानेकुरा त्यहीँ भित्र हेरेर त्यो एप्लिकेसनभित्र गएर त्यहाँ कहाँ छ, कुन छ, कुन खानेकुरा छ, कुन रेस्टुरेन्टमा छ, यसो हेरेर पुरै त्यहाँ भएका वरिपरि भएका रेस्टुरेन्ट, त्यो रेस्टुरेन्टमा पाइने खानेकुरा सबै त्यहाँ हुन्छ। अनि भित्र गएर हामीले टक्क आफ्नो खानेकुरा चाहिँ चुज गर्छौँ। त्यसपछि ल आफूले त्यहीँबाट स्क्यान गरेर पैसा हालिदिन पनि सक्यो, अनि त्यो पैसा पे गरिदियो अथवा पछि तिरे नि हुन्छ। अनि त्यो खानेकुरा अर्डर गर्नुभयो भने त्यो खानेकुरा अनि तपाईँ पाकिरहेछ कि, त्यसपछि बाटोमा आउँदैछ कि, त्यसपछि डेलिभरी भएको छ कि छैन, कोही गलत बाटो हिँडिरहेको छ कि, जसरी हामीले इनड्राइभ आउने आइरहेको छ कि छैन भनेर चेक गर्छौँ नि, हो त्यसरी मजाले सबै खालको गर्न मिल्ने खालको चाहिँ त्यो एउटा एप्लिकेसन हुन्छ, कोरियामा प्रयोग गर्छन्। त्यो एप्लिकेसनलाई फेदाल एप भन्छ। फेदाल भनेको डेलिभरी एप हो। हो त्यस्तै कोरिया चाहिँ उम्सी खानेकुराको फेदाल भनेको डेलिभरी को कल्चर है। डडर फाल्दाल आधा भने चाहिँ अब हेर्ने, फाल्दार आधा, फाल्दार आधा, यो सिमिलर कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अनि खेबार आधा, खेबार आधा, खेबार आधा, फाल्दार आधा, खेबार आधा है। त्यसपछि फाल्जन आधा हो, यो फाल्जन आधा, फाल्जन आधा, यो तिनटै कुरा विकास हुनु हो है। विकास हुनु, विकास हुनु भन्ने सम्झिने है, विकास हुनु। अनि फाल्दारान भनेको विकास भएको, न भनेको ग्रामर चाहिँ विकास भएको, नारा इम्निदा भनेको चाहिँ नारा भनेको देश हो। कोरिया चाहिँ खानेकुराको डेलिभरी गर्ने कल्चरको डडर विकास भएको देश हो रे। अब मेउ भनेको छ नि, मेउ भनेको धेरै है, म अहिले यहाँ लेखिदिन्छु सबै। मेउ भनेको धेरै, त्यसपछि खाजाङ भनेको पनि सबैभन्दा भन्ने हुन्छ है, सबैभन्दा, सबैभन्दा। अनि त्यसपछि छेल भनेको छ, यो छेल पनि सबैभन्दा, सबैभन्दा है, सबैभन्दा। अनि त्यसपछि थुक्की भनेको छ, यो थुक्की भनेको थुकब्यल है, थुकब्यल, थुकब्यल, थुकब्यल र थुक्की भनेको विशेष, विशेष है, विशेष। तर उस्तै सुनिने छ नि, थुकजङ भन्ने छ एउटा है, अनि थुकसङ भन्ने छ। थुकसङ र थुकजङ दुईटा चाहिँ के हुन्छ, विशेषता हुन्छ है, विशेषता हुन्छ, यो चाहिँ ख्याल गर्ने। अनि थुक्खी भने पनि विशेष, थुकबेल भने पनि विशेष, तर थुकजङ र थुकसङ भने चाहिँ फेरि के हुन्छ, विशेषता हुन्छ है।
त्यो चाहिँ क्लियर हुने। त्यसपछि अर्को हेर्नु त, अब थुकी भने विशेष छ। अब हामीले एन्सर पत्ता लगाउनु पर्यो। एन्सर पत्ता लगाउँदाखेरि म्यौ भने एकदमै भनेको छ, खाजाङ भनेको सबैभन्दा, अनि छेल भनेको सबैभन्दा। अब यो विशेष विकास भएको भन्न त मिल्दै मिलेन, हेर्नुहोस् है, सुरुमै क्लियर भयो, 4 नम्बर मिलेन भन्ने थाहा भयो। अब यी दुईटा छेल र जस्तो छेल र अनि त्यो भनेको खाजाङ भनेको सबैभन्दा भनेको छ नि, यो कस्तो अवस्थामा प्रयोग हुन्छ सबैभन्दा भन्दाखेरि जस्तो खेलकुदहरू मध्ये हो, यसमा खेलकुदहरू मध्ये है, खेलकुदहरू मध्ये, खाना मध्ये है, खाना मध्ये, त्यसपछि गएर देश मध्ये, देश मध्ये है, त्यसपछि टिचर मध्ये, त्यसपछि भाषा मध्ये, भाषा मध्ये हो, यस्ता खालका वाक्यहरूमा यो ग्रामर प्रयोग हुन्छ यी दुईटा चाहिँ है। खेलकुद अब पछि यस्तो खालको वाक्य आयो भने खाजाङ र छेल सँगै दुईटा अप्सन आउन्न। तर हामीले कस्तो थाहा पाउनु पर्यो भने जस्तो खेलकुदहरू मध्ये मलाई फुटबल मनपर्छ खेलकुदहरू मध्ये, अनि त्यसपछि गएर खानाहरू मध्ये मलाई कोरियन खाना, कोरियन फुड चाहिँ मलाई मनपर्छ, त्यसपछि देशहरू मध्ये मलाई कोरिया सबैभन्दा मनपर्छ, अनि त्यसपछि भाषा मध्ये मलाई कोरियन भाषा सबैभन्दा मनपर्छ अर्थात् जापानिज भाषा सबैभन्दा मनपर्छ। यसरी यो समग्र धेरै कुराहरूबाट सबैभन्दा यो भनेर त्यसरी चुज गरेर बोल्यो भने त्यो बेला चाहिँ खाजाङ र छेल यी दुईटामा भएको अप्सन चाहिँ टिक लाउनु पर्छ, त्यो अवस्थामा दुईटा सँगै आउन्न है। अनि त्यसपछि गएर यो मेउ भने धेरै भने कस्तो भने अत्याधिक, कुनै एउटा विषयको बारेमा मात्रै बोल्या हुन्छ, त्यो एउटै विषय, जस्तो माया धेरै गर्ने भने चाहिँ, जस्तो चिसो धेरै चिसो छ, लोकप्रिय धेरै लोकप्रिय छ, त्यो कसैलाई अर्कोलाई तुलना गरेको छैन कि त्यस्तो है। हो त्यस्तो यहाँ के भनेको छ त, कोही संस्कार कल्चर भनेको छ, त्यो कल्चर त्यहाँ कसैसँग तुलना गरेको छैन कि। जस्तो कल्चरहरू मध्ये भन्दा भए बरु चाहिँ हामीले सोच्थ्यौँ होला, तर भनेको छैन। कोरियामा चाहिँ यो कुरियर गर्ने अथवा थेक्बेको डेलिभरी फेदालको चाहिँ कल्चर चाहिँ एकदमै धेरै विकास भएको छ भनेको छ। त्यही भएर धेरै विकास भएको भनेपछि चाहिँ हामीले एन्सर यसको मेउ लगाउँछौँ है, मेउ। फल्दारान नारायण भनेको एकदमै विकसित भएको, विकास भएको देश हो। ल अब यति भनेपछि यहाँ भएको कुरामा सबै क्लियर हुनुभयो होला भन्ने चाहिँ अपेक्षा लिएको छु है। ल त्यसपछि हामी अब अर्को क्वेसनमा जान्छौँ। ल क्वेसन नम्बर 6 मा है। अब युगमा हेर्नु त, अनुवाना यपुल थोङहाया फोन अथवा एप्लिकेसन मार्फत है, थोङहाया मार्फत, अनि थोङहे मात्रै पनि भन्छ है, वनानुन आफूले चाहेको है, अनि वनादा भनेको चाहनु, वनादा है, वनादा, वनादा भनेको चाहनु, वनादा चाहनु है। अनि त्यसपछि गएर ख्वान्सिमित्ता, ख्वान्सिम इत्ता, ख्वान्सिम इत्ता भनेको रुचि हुनु है, रुचि हुनु, रुचि हुनु भन्ने सम्झिने, सिमिलर कुराहरू ख्याल गर्ने है, रुचि हुनु। त्यसपछि छुई र्याङ, छुइर्याङ भयो, अनि छुइमी भयो है, छुइमी भयो, अनि अर्को भनेको सिनो, सिनो है। हो यी तिनटा छुइर्याङ अनि छुइमी र सिनो, यो तिनटै कुरा, सनो, सिनो होइन सनो, यो तिनटै कुरा के हो भन्दा रुचि हो है, रुचि हो भने अब सनो आधा, सन हो आधा भनेको, सनो आधा भनेको रुचाउनु भन्ने सम्झिने है, रुचाउनु है, रुचाउनु, सनो आधा भनेको रुचाउनु। ल अब यसपछि सनो आधा रुचाउनु भयो। अब यो के भने यो फोन छनुवा अथवा एप्लिकेसन मार्फत चाहेको उम्सिक भनेको खानेकुरा, वनानुन चाहेको, छाङ्सो भनेको स्थान है, खोङ्गान, खोङ्गान अनि खोत भनेको ठाउँ, खोङ्गान खोत र छाङ्सो भन्ने ठाउँ भयो। ठाउँमा डडट खानफेन आगे भने चाहिँ खानफेन आधा, खानफेन आधा, खानफेन आधा, अनि त्यसपछि फेन आन आधा, फेन आन आधा है, फेन आन आधा, त्यसपछि फेन आधा, फेन आधा है, फेन आधा, त्यसपछि स्विप्ता, स्विप्ता हो, स्विप्ता सजिलो हुनु हो। यसरी चाहिँ स्विप्ता सजिलो हुनु, खानफेन आधा सजिलो हुनु, फेन आधा सजिलो हुनु, फेन आधा पनि सजिलो हुनु अथवा सजिलो हुनु अथवा सहज हुनु भन्ने सम्झिने है। खानफेन आगे भनेको सजिलै सँग चाहिँ फेदाल भनेको डेलिभरी, सिकिल्छु भने सिक्खिँदा भने के सिखिदा है, अनि छुमुन आधा, सिखिदा र छुमुन आधा, सिखिदा र छुमुन आधा भनेको यो दुईटा अर्डर गर्नु भन्ने सम्झिने, अर्डर गर्नु है। ल अनि सिखिल सुइसुनिदा भने चाहिँ अर्डर गर्न सकिन्छ। यसले के भन्यो, छनवाना यपुल थोङ्गाए फोन अथवा एप्लिकेसन मार्फत चाहेको खानेकुरा चाहेको ठाउँतिर डडर सजिलै डेलिभरी गर्न सकिन्छ भनेपछि अब पाल्लास भनेको छिटो भएर, छिटो भएर हो है, छिटो भएर। अब दुईमा पारुको भनेको छिटो र, छिटो र, अनि पाल्लास छिटो भएर, अनि पारुको भनेको छिटो र, फेनेस भनेको सजिलो भएर, सजिलो भएर, अनि फेनाको भनेको सजिलो र, सजिलो र, सजिलो र। ल अब हेर्नु त, छाङ्सो भनेको आफूले चाहेको ठाउँतिर के होला, पाल्लास छिटो भएर होइन होला, पारुको भनेको छिटो र सजिलैसँग चाहिँ डेलिभरीको लागि अर्डर गर्न सकिन्छ है। ल अब यति भएपछि पनि यो पनि बुझ्नुभयो होला। अब त्यसपछि हामी 7 नम्बर क्वेसनमा जान्छौँ। ल ओके, छिलुवा फेदाल यपुल फेदाल एप्लिकेसन डडर सिक्ताङवा रेस्टुरेन्ट मेन्यु भनेको अब यो ख्याल गर्ने, मेन्यु मात्रै भनिएको छ भने जस्तो चाउमिन, पिज्जा है, अनि बर्गर, अनि त्यसपछि गएर मोमो है, मोमो हो, यस्तो भन्नु नि यो मेन्यु हो। तर यो लेखेको जुन यहाँ लेखेको किताब हुन्छ नि हो, त्यो भने चाहिँ फेरि मेन्यु फानो है, मेन्यु फानो भन्ने थाहा पाउनु पर्यो। ल अनि फेदाल यपुल डट सिक्ताङवा मेन्यु ए सिक्ताङ रेस्टुरेन्ट अथवा मेन्युको सम्बन्धमा छङ्बो भनेको अन्य, अन्य र छङ्बो भने चाहिँ यी दुईटा भनेको के हुन्, जानकारी हुन् है। ल जानकारी हुन्। अनि यी दुईटा थ्यान छङ्बो र सोनसुग्य भने सजिलै भने हो, अदल सुइसुनिदा सजिलै अत्ता भने चाहिँ प्राप्त गर्नु, सजिलै प्राप्त गर्न सकिन्छ भने चाहिँ फेदाल एप्लिकेसन सिक्ताङवा मेन्यु भने चाहिँ रेस्टुरेन्ट र खानेकुराको सबैको सम्बन्धमा, रेस्टुरेन्ट र खानेकुराको विषयमा सजिलै प्राप्त गर्न सकिने भने चाहिँ सायोङ आमेन प्रयोग गर्यो भने, प्रयोग गर्यो भने है, प्रयोग गर्यो भने, अनि त्यसपछि गएर इयोङ पनि प्रयोग गर्यो भने, प्रयोग गर्यो भने। ल म छोटोमा, एकदमै छोटोमा लेखिदिन्छु है। सायोङ आधा भने चाहिँ जस्तो कस्तो भने व्यक्तिगत सामान है, व्यक्तिगत सामान भए है सायोङ आधा। त्यसपछि कामका औजार भए, कामका औजारहरू भए है, कामका औजारहरू, ठुला मेसिनहरू भए है, ठुला मेसिनहरू भए हो, ठुला मेसिनहरू, अनि व्यक्तिगत सामानहरू भए, कामका औजार भए, ठुला मेसिनहरू भए, त्यस्ता प्रयोग गर्ने कुरा सायोङ आधा भनिन्छ है। अनि भनेपछि इयोङ हाम्यान भने चाहिँ इयोङ आधा भनेको मान्छे, पहिला सम्झिने मान्छे प्रयोग गरेर केही काम गर्नु छ। अनि त्यसपछि अर्को भने चाहिँ एप्लिकेसनहरू, जस्तो एप्लिकेसन भने चाहिँ मानौँ फेसबुक, युट्युब है, युट्युब, अनि त्यसपछि गुगल हो। यो अब एप्लिकेसन भने सबै इन्टरनेट, नेट इन्टरनेट सबै सम्झिनु। त्यसपछि सार्वजनिक सेवा सुविधा, सार्वजनिक सेवा सुविधा, सेवा सुविधा। त्यसपछि गएर अर्को भनेको यातायातका साधन, यातायातका साधनहरू, यातायातका साधन, अनि सुविधाका कुराहरू भए, सुविधाका कुराहरू है, सुविधाका कुराहरू हो। यस्तो सम्झिने, मैले सर नेपालीमा लेखिदिएँ। मान्छे प्रयोग गर्ने, फेसबुक प्रयोग गर्ने, युट्युब, गुगल हो, नेट इन्टरनेट प्रयोग गर्ने, यातायातका साधन प्रयोग गर्ने, सार्वजनिक सेवा सुविधाहरू प्रयोग गर्ने, सुविधाका सामानहरू प्रयोग गर्ने, त्यो सबै के हुन्छ, इयोङ आधा प्रयोग हुन्छ। त्यसपछि सुमेन भने चाहिँ औजारहरू, औजारहरू प्रयोग गर्ने कुरालाई सुधा भन्छ। त्यसपछि छाग्योङ आधा भने चाहिँ यो धेरै जसो पोसाकमा प्रयोग हुन्छ है, पोसाकहरूमा, जस्तो कामका पोसाक, घरमा लाउने पोसाक अथवा सेफ्टी टोपी है, अनि सुरक्षा सामग्री भन्नु न, सर सम्झिँदाखेरि सुरक्षा सामग्री, सुरक्षा सामग्री भनेर सम्झिने है, सुरक्षा सामग्री। ल अब सायोङ आधा यहाँ मैले क्लियर लेखिदिइहालेँ, इयोङ आधा लेखिदिएकै छ। अनि त्यसपछि सुधा भनेको कामका औजारहरू प्रयोग गर्ने सम्झिने है, जस्तो मान्छे प्रयोग गर्ने र किला ठोक्यो यस्तो खालको है।
अनि त्यसपछि यो छाक्यङ हादा भने चाहिँ पोसाकहरूमा अथवा सुरक्षा सामग्रीहरू, सेफ्टी टोपी, सेफ्टी पन्जा, खुइमागे यस्ता कुरा प्रयोग गर्ने कुरालाई पनि छाग्यङ हादा भन्न मिल्छ। त्यही भएर यहाँ यसले के भनेको छ, फेदाल एप भने चाहिँ डेलिभरीको सेवा सुविधा भने चाहिँ सिधै यहाँ पऱ्यो कि नै त सेवा सुविधा अन्तर्गत अथवा सुविधाका कुरा अन्तर्गत पर्यो भने त्यहाँ सहायक हुँदैन, त्यहाँ इयोङ आधा हुन्छ। एन्सर 2 नम्बर भयो है। हामी 8 नम्बरमा जान्छौँ। 8मा हाल वन फेदाल यपुन हल्ली हाम, फेदाल एप्लिकेसन चाहिँ सजिलो कुरा है अथवा सजिलो कुरा चिज जे भन्दा पनि हुन्छ। डडर हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू फेदाल यपुल मानी सायङामिदा डेलिभरी एप्लिकेसन धेरै प्रयोग गर्छन् है। त्यो मुन्ने को कारणले है। अनि उमेन यो भने मेन उमेनबाटको उमेन हो। अनि उर्यामेन भनेको ने विचार छ भने। अनि त्यसपछि अब माथि गिउएस भन्ने चाहिँ यो को लागि है, को लागि भनिदिँदा मिल्छ के। जस्तो विद्यार्थीलाई लक्षित गरेर खोलिएको कार्यक्रम, चलाइएको कार्यक्रम, सञ्चालन गरिएको कार्यक्रम भन्दा उसको लागि भनिदिँदा पनि हुन्छ भन्ने। जस्तो गिउएस छ, गी उयान पनि आउँछ कहिलेकाहीँ है, गी उयान। अनि गी उयाय, उइ उहाय यस्तो पनि हुन्छ। यो गी उइएस भन्ने पनि भयो है। यो एउटा को लागि भन्ने सम्झिने। थेसाङ, यसको थेसाङ पनि हो भन्ने सम्झिने। थेसाङ, थेसिन भने चाहिँ भएन, थेसाङ, थेसाङ भने चाहिँ लक्षित भन्ने हुन्छ। को लागि, त्यसको अर्थ नै थेसाङको अर्थ को लागि, गिउयानको लागि, गिउहायको लागि, गिउएसको लागि, सबै को लागि भन्ने सम्झिने है। ल त्यसपछि त्यो मुनि भने अब यहाँ हाम भने कुरा हो मान्ने सम्झिने है, पोइन्ट एउटा बुदा कुरा सम्झिने, त्यो भने नाउन हो, नाउनमा जहिले पनि त्यो मुनिको प्रयोग गरिन्छ। यो गिउएस भने चाहिँ त्यो क्रियामा प्रयोग गर्ने ग्रामर हो, यहाँ क्रिया भब छैन नि त, भिएसटी छैन, त्यही भएर एन्सर सिधा भइहाल्यो। यसको 1 नम्बर भयो है। ल अब यहाँ 9 हेर्नु त के छ। ल आउमचुङ मिछुलचिन तलको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्य छान्नुहोस् भन्छ। इमेरुल सुल्लेयो हुन्छ त, सुल्ले हुन्छ सु, अनि फाचीमा र भयो भने र नै हुन्छ, पछाडि सुल्लेयो। अनि त्यसपछि आछिमे मल मगुल्लेयो, बिहान यो ठिक छ, बिहान के खाने हो ठिक छ। अनि अदिएस मान्दुरुल्लेयो भने चाहिँ मान्दुल्लाको भिएसटी मान्दुल भयो, फाचीमा रहँदा र नै हुन्छ, पछाडि रेयो बनाइदिने मान्दुल्लेयो है। अनि खाची उमाकुल थुदुल्लेयो भन्ने छ, थुत्ताको भिएसटी थुद हुन्छ, के अरे यो थुद के हुन्छ हट्छ, द हटेर दको ठाउँमा र हुन्छ, पछाडि उल्लेयो हुन्छ है, रुल्लेयो। ल अब यसको 2 नम्बर ठिक भयो, बाँकी तिनवटा चाहिँ मिलाउनु पर्यो है। ल 10 को के छ नि त? 다음 질문에 답하십시오. यी 표지는 무슨 뜻입니까? यसको के अर्थ हुन्छ भन्छ। यहाँ यो पन्जा देख्नु भएको छ, पन्जा काटेको छ भने चाहिँ पक्कै नै पन्जा थाम्बेरुल फ्युजी मासिप्सियो, चुरोट नपिउनुहोस् होइन, यसलाई के पनि भन्न मिल्छ खुमियन, खुमियन भने चाहिँ चुरोट नपिउनु भन्ने हुन्छ है। ल त्यसपछि छिनाखाजी मासे हो भने चाहिँ कटेर नजानुहोस् अथवा पार नगर्नुहोस् भन्न खोजेको है। त्यसपछि छाङ्गाबुल किजी मासे हो, छाङ्गा भनेको पन्जा नलगाउनुहोस्। अनि त्यसपछि मुरुल सायुङ पुरुल फुजी मासे हो भने चाहिँ पानी प्रयोग गरेर बत्ती अथवा यो आगो बन्द नगर्नुहोस्, आगो ननिभाउनुहोस् भनेको छ, त्यो पनि मिलेन। अब यहाँ पन्जा देखाएको छ, पन्जालाई काटेको छ भने छाङ्गापुल किजी मासे हो, पन्जा नलगाउनुहोस् भन्ने चाहिँ सम्झिने है। ल पन्जा प्रयोग गर्न निषेध भने हो के है। ल ओके, अब हामी 11 नम्बरमा जान्छौँ। ल अब हामी सिभिल वन 11 नम्बरमा जान्छौँ। आउम खुरेफुए थ्यान तलको ग्राफको सम्बन्धमा सलमेङ वर्णन गरिएको कुरासँग मान्नु मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। अब छिकजाङ भने चाहिँ कार्यस्थल, सेङवाल भनेको कार्यस्थलको जीवनयापन है। अनि हिन्दुल नानुन भनेको कार्यस्थलको जीवनयापनमा गाह्रो भयो भन्ने मान्छे। नुक्य छिल्ते भने चाहिँ महसुस नुक्किँदा भनेको नुक्किदा भनेको महसुस हुनु, महसुस हुनु है। अनि खामजङ, खामजङ आधा। अनि त्यसपछि अब केदात्ता, यो सबै महसुस हुनु है। नुक्किदा, खामजङ आधा, अनि त्यसपछि केदात्ता भने चाहिँ महसुस हुनु भन्ने सम्झिनु पर्यो। अब यहाँ भएको कुरासँग भने चाहिँ कार्यस्थलको जीवनयापन गाह्रो भयो, यो कारणले गाह्रो भयो भन्ने गाह्रो महसुस गर्ने मान्छे अब के कारणले गाह्रो भयो, जस्तो आफूले बिरामी भए बेलामा थोङ्निवा मुन्जेगा संज्ञाशीलते, अब बिरामी भए बेला कम्पनीमा काम गर्न गाह्रो रहेछ भन्ने सोच्ने मान्छे चाहिँ अब यहाँ उल्लेख गरिरहेको छ। त्यसपछि थोङ्निवा मुन्जेगा संज्ञाशीलते भनेको सहकर्मीसँग समस्या उत्पन्न भए बेलामा चाहिँ कम्पनीको जीवनयापन गाह्रो भयो भन्ने मान्छे चाहिँ सबैभन्दा बढी रहेछन् है। त्यसपछि यागुन आल्ते भने चाहिँ थप ओभरटाइम गर्ने बेलामा झेउ मान्ने मान्छे, त्यो नराम्रो महसुस गर्ने मान्छे यति रहेछन्। अनि हुगारुल माउन्तेरो मोत्सुल्ते भने चाहिँ कहिलेकाहीँ म बिदा बस्छु भन्यो भने बिदा बस्न मिल्ने खालको छैन भनेर चाहिँ त्यसरी मन नपराउने मान्छे चाहिँ अथवा कम्पनीको वातावरण ठिक छैन भन्ने महसुस गर्ने मान्छे चाहिँ अब यति पर्सेन्ट छन् है। अब यहाँ पर्सेन्ट हामीले हेर्छौँ, यसैलाई हेरेर मिल्ने कुरा चाहिँ छान्नुपर्छ भन्छ। यागुन हाल्तेरा भने चाहिँ अब नाइट ड्युटी गरेर अथवा थप काम गरेर थेदाबी थु बन्चे मान्छुनिदा भने चाहिँ अब नाइट ड्युटी गरेर अथवा थप काम गरेर मलाई चाहिँ गाह्रो महसुस हुन्छ भन्ने मान्छे थु बन्चेरो मान्छे हुँदा दोस्रो बढी छन् भनेको छ। पहिलो बढी चाहिँ यहाँ भइहाल्यो, अनि दोस्रो बढी भने चाहिँ अब पहिलो दोस्रो बढी तेस्रो बढी भने चाहिँ माथिबाट जानुपर्छ के, सबभन्दा अब बढी कुन भयो त यो भयो। त्यसपछि योभन्दा सानो कुन छ, दोस्रो बढी भने त आफूले त्यो बिरामी भए बेलामा मैले चाहिँ कार्यस्थलको काम गर्ने वातावरण चाहिँ अथवा कार्यस्थलको जीवनयापन चाहिँ मलाई झेउ लाग्छ भन्ने मान्छे चाहिँ दुई थु बन्चेरो भने चाहिँ यो म बिरामी भए बेलामा मलाई नराम्रो लाग्छ, कार्यस्थलको वातावरण चाहिँ खासै चित्त बुझ्दैन, मन पर्दैन भन्ने मान्छे चाहिँ दोस्रोमा छन् यो ग्राफमा। तल चाहिँ यसले के भनेको छ, यागुन गर्ने बेलामा गाह्रो हुन्छ भन्ने चाहिँ दोस्रो छन् भनेको छ, त्यो मिलेन कुरो है। थोङ्निवा मुन्जेगा सेङ्गासुल्ते थेदाबी छलबा निम्निदा भने चाहिँ अब सहकर्मीसँग चाहिँ झगडा भए बेलामा मैले चाहिँ कार्यस्थलको वातावरण कार्यस्थलको जीवनयापन चाहिँ मलाई गाह्रो लाग्छ भन्ने जवाब दिने मान्छेहरू चाहिँ आधा छन्, छलफान भने चाहिँ आधा छन् भनेको छ। अब आधा हुनलाई त 50 पुग्न पर्यो, तर यो यहाँ कति छ, यहाँ 40 सम्मको मात्र दिएको छ, कोही 40 पनि पुगेको छैन है, त्यो भएर आधा छ भन्न त्यसलाई मिलेन। तेस्रोमा आफूल्ते बोधा यागो नाल्ते हिमदन्दा थेन्दाबी मान्छोम्निदा, बिरामी भएको बेलामा मलाई गाह्रो लाग्छ भन्ने मान्छे भन्दा अनि थप काम गरेर मलाई गाह्रो लाग्छ भन्ने मान्छे बढी छन् भनेको छ। अब बिरामी भएको यो हो, अनि थप काम गरेर भनेको चाहिँ यो भयो, झन् कम छ नि त, मिल्दै मिलेन है। ल हिउगारुल माउन्तेरो मोत्सुल्ते रानन थेदाबी खाजाङ छक्सुम्निदा, अब बिदा चाहिँ मनपरी रूपमा बिदा बस्न पाइन्न, त्यो भएर चाहिँ मलाई कार्यस्थलको वातावरण चाहिँ राम्रो लाग्दैन, मन पर्दैन भन्ने मान्छे सबभन्दा कम छन् भनेको छ, सबभन्दा कम छ, ठिक छ, यो कुरो मिल्यो। एन्सर कति भयो, 4 नम्बर भयो है। ल अब हेर्नु त, थाउम आन्ने मुने सलम्याङउरो माझी आनन्द गर्छुल मुवासिन्निका, तलको सूचना बोर्डको वर्णन गरिएका कुरासँग नमिल्ने कुरा के हो भनेको छ। ह्याङबोक सिक्ताङी मुनुल यरसुम्निदा भनेको चाहिँ यो सिक्ताङ भनेको नमिल्ने कुरा छान्नुहोस् भनेको छ यसले है। ल त्यसपछि खुसी रेस्टुरेन्टको नामै खुसी रेस्टुरेन्ट, यो मुन यरसुम्निदा भने चाहिँ यी मुनुल सिक्ताङी मुनुल यरसुम्निदा भने चाहिँ खुसी रेस्टुरेन्ट चाहिँ खुल्यो भने हो के। अनि 7 महिनाको 1 गतेदेखि 7 महिनाको 31 सम्म चाहिँ सन्मुरुल थुरिम्निदा भने चाहिँ उपहार दिइनेछ भनेको छ। अनि खाल्बिथाङ यो खानेकुराको नाम हो, 7000 वन, फिबिम्फाप 6000 वन, नेङमेन चिसो चाउचाउ 5500 वन। अनि 12 बजेभन्दा अगाडि मोदुन मेन्यु सबै खानेकुराहरू चाहिँ ओछौनन इम्निदा 5000मा मिल्छ अरे है, 12 बजेभन्दा अगाडि। अनि इरियोइरुन सुम्निदा भने आइतबार चाहिँ यो रेस्टुरेन्ट के हुन्छ अरे, बन्द हुन्छ अरे। भने चाहिँ अब हेर्नु है, हानदाल दोङान सन्मुरुल फादाल्छु इसुम्निदा भनेको छ। अब यहाँ के भनेको छ, 7 महिनाको 31 देखि के अरे 7 महिनाको 1 देखि 7 महिनाको 31 भने त 1 देखि 31 भने त एकै महिना भयो नि हो।
हो, एक महिना। अब यसले के भने नमिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो एक महिनासम्म चाहिँ सन्मुल उपहार चाहिँ पाउन सकिन्छ भनेको छ। यहाँ एक महिनाको डेट दिएको छ अनि यो मिल्यो तर एन्सर मिलेन है, नमिल्ने कुरा छान्नुहोस् भनेको नि त। अनि इरेउइरेनुन आइतबार चाहिँ सिक्ताङे मुनुल यल्जी आन्सुम्निदा, आइतबारमा चाहिँ यो रेस्टुरेन्ट खुल्दैन भनेको छ। यो पनि इरेउमा स्विप सुम्निदा आराम गरिन्छ भन्नु नै खुल्दैन भन्नु हो, ठिक छ, तर एन्सर मिलेन, नमिल्ने छान्नुहोस् भनेको छ। ओउएनन खाल्बी थाङग्वा फिबिम्पाप खापी खात्सुम्निदा, ओउ भनेको साँझ चाहिँ है, साँझ चाहिँ खाल्बी थाङ र फिबिम्पापको खाप भने मूल्य एउटै हुन्छ भने चाहिँ अब हेर्नु साँझ 12 बजे भन्दा अगाडि चाहिँ सबैको 5000 छ, सबको मूल्य एउटै हुन्छ। ओउ भने त 12 बजे भन्दा पछिको समय भयो नि त, पछिको समय चाहिँ के छ खाल्बी थाङ र फिबिम्पाप। अब खाल्बी थाङ चाहिँ 7000 छ अनि फिबिम्पाप चाहिँ कति छ 6000 छ। त्यो मिल्यो त एउटै हो भनेको छ, एउटै होइन, मिलेन। त्यो नमिल्या भएर, नमिलेको भएर यसको एन्सर नै कति भयो 3 नम्बर भयो है। त्यो मिल्या भए त मिल्ने कुरा छान्नुहोस् भन्यो, अनि मिल्ने कुरा छान्नुहोस् भनेको कुरो भएन, अनि नमिल्ने कुरा छान्नुहोस् भनेको छ, त्यही एन्सर लाउनु पर्यो। हामीले कति लाउनु पर्यो 3 नम्बर एन्सर लाउँछौँ। ओजनेनुन नेङमेनुल ओजन ओ छनवने मोगलसु इसुम्निदा, बिहान चाहिँ नेङमेन चाहिँ 5000 मा खान मिल्छ, बिहान सबै खाना 5000 मा मिल्छ। त्यो ठिक छ, त्यो मिल्यो, तर एन्सर मिलेन। एन्सर कति भयो 3 नम्बर भयो है। ल ल छनुन फुल भने चाहिँ म फुल भनेको हरफ डडर छोआम्निदा मन पराउँछु। योजुमुन आजभोलि खुल्लो फ्लगु भनेको चाहिँ आजभोलि ब्लगमा हाङ्गुक स्याङवारिना कोरियन जीवनयापन अथवा मुनुवा भनेको कल्चर, सोगे आनुन भनेको परिचय गराउने, खुल भनेको हरफ चाहिँ सुगो लेखिरहेको छु, सुनुनगत भनेको लेख्ने कुरा है, लेख्ने कुरा। अनि त्यसपछि सुनगत लेखेको कुरा, लेखेको कुरा है, कुरा। अनि सिनछङ निवेदन, निवेदन। अनि छाक्सङ भनेको भर्नु भन्ने सम्झिने है। छाक्सङ आधा भनेको छाक्सङको पछाडि आधा आयो भने अब कुनै खाली ठाउँ अथवा फर्म भर्ने कुरालाई छाक्सङ आधा भन्छ है। एन्सर यसको सुनुनगत मलाई चाहिँ यो फुल लेख्ने कुरा, हरफ लेख्ने कुरा चाहिँ मलाई के हुन्छ मनपर्छ भनेको है। ल र त सिप्सागुवामा इन्टरनेट वेगुक इल्ल्याक सियोन सेन्टर इन्टरनेटबाट विदेशी मजदुर सहायता सेन्टरको थेकोन्दो खेक भने चाहिँ करातेको तालिम इल्जङ भने कार्यतालिका खमसेक हे फोरेको हामीले खमसेक भनेको सर्च गर्ने विचार गरेको छु, यसो खोजी हेर्ने विचार गरेको छु। अनि थोइगुन उयो कामबाट फर्के पछाडि थुरोल चिन्नु लिन सकिने सुहब भनेको कक्षा। अनि सिनसङ हार्यको हाम्निदा भने चाहिँ निवेदन दिने विचार छ भन्छ। कुन्नामेन भनेको सकियो भने है, सकियो भने भनेको छ। अब यसलाई सकिनुलाई मामुरी आधा, मामुरी आधा सक्नु सकिनु है। अनि त्यसपछि अब कुन्नादा भयो है, कुन्नादा भयो, त्यसपछि माछिदा भयो, माछिदा भयो, अनि कुन्नेदा भयो, कुन्नेदा भयो। हो, यी सबै सक्नु सकिनु भन्ने अर्थ लाग्छन्। अनि त्यसपछि थोइको नुय कामबाट फर्के पछाडि थुरोल्सु इद्नुन भनेको लिन सकिने सुहबी कक्षा इस्सुमेन भनेको छ भने सिनसङ हारेको हामीले निवेदन दिने विचार गरेको छु। कुन्नादो सकिए पनि, कुन्नामेन सकियो भने, अनि इस्सदो भनेको भए पनि भन्ने हुन्छ। भए पनि यसको पछाडि दो लागेको वाक्यको ग्रामरको पछाडि नेगेटिभ कुरा हुनुपर्छ भन्ने थाहा पाउनु पर्यो है। ल ल अब यहाँ के छ भने त ठाउँ खुरुलीको तलको हरफ पढ्ने र मुहसे थ्यान के को सम्बन्धको हरफ हो छान्नुहोस् भनेको छ। सिबोगुवामा छिकजाङ सेङ्वार हाल्ते कार्यस्थलको जीवनयापन गर्ने बेलामा थानजङ्गान चिटिक्क हुने गरी ओछारी मेया आम्निदा भनेर चाहिँ लुगा लगाउनु पर्छ। सामुछिक याङबोगिना भनेर चाहिँ कार्यस्थलका सामु भनेर चाहिँ सामुशील, छिक भने छिगोन भने कर्मचारी, कार्यस्थलका कर्मचारीहरू चाहिँ याङबोगिना याङबोक अथवा छङजाङ भने चाहिँ औपचारिक पोसाक लगाउँछन्। अब मोटामोटी सम्झिने दाउरा सुरुवाल अथवा यो औपचारिक पोसाक लगाउँछन् भनेर सम्झिने है, सुट पाइन्ट अथवा औपचारिक पोसाक लगाउँछन् कार्यालयमा काम गर्ने मान्छे। अनि थान्चोनुन कोक छेउको भने चाहिँ थान्चो भने टाँक चाहिँ अनिवार्य हो। यो छामकुदा छामकुदा भन्नु र छेउदा भन्नु एउटै हो है, छेउदा भन्नु एउटै हो। अनि छेउको नेकथाइनन भने टाई चाहिँ थान्जङागे चिटिक्क गरी मेयाम्निदा बाँध्नुपर्छ। अनि सेङसानसिक भने सेङसान भने चाहिँ उत्पादन क्षेत्रको है, सेङसान आँदा उत्पादन गर्नु। अनि उत्पादन क्षेत्रमा पनि खुन्मुबोक भने कामका पोसाक अथवा छाकबोक, यी दुइटै कामका पोसाक भए। यिनको लगाएर थान्चोनुन छाल छेउको भने चाहिँ टाँक चाहिँ राम्ररी लगाउने त्यो अथवा आन्जनुल भने चाहिँ सुरक्षाको लागि चाहिँ आन्जन मोह भने सेफ्टी टोपी वा आन्जन वा सेफ्टी जुत्ता थान्दुसी अनिवार्य छाक्यङ आम्निदा लगाउनु पर्छ। ओछारीमुल इरे खाजाङ, अब ओछारी काममा काम यो ड्रेसअप चाहिँ भन्ने सम्झिने, ड्रेसअप चाहिँ कामको सबैभन्दा आधारभूत छिकजाङ यजरिम्निदा मर्यादा हो भन्छ। अब के को बारेमा कुराकानी हो भन्दा चाहिँ सायङानुन ओत बनेको प्रयोग गर्ने ओत बने कपडा, अनि त्यसपछि इरानुन भने फाङबब भने काम गर्ने तरिका, आन्जन फाङबब भने चाहिँ सेफ्टी तरिका सुरक्षित तरिका, छिकजाङ सेङवाल भने चाहिँ कार्यस्थलको सेङवाल भनेको मर्यादा भनेर सम्झिने। अब यहाँ सुरुमै कार्यस्थलको मर्यादा भनेको छ, त्यही भएर एन्सर सिधै के भइहाल्यो, 4 नम्बर एन्सर भयो है। ल अब हामी 16मा जान्छौँ। 16번 है, 이번 제주도 여행도 너무 좋았습니다. यो पटकको 제주도 भ्रमण पनि धेरै राम्रो भएको थियो। 지난번에는 비가 왔는데 गत पटक चाहिँ पानी परेकाले 이번에는 यो पटक चाहिँ 날씨도 좋았고 मौसम पनि राम्रो र 음식도 맛있었어요 खानेकुरा पनि 맛있었어요 भनेको मिठो थियो। 다음 휴가도 अर्को बिदामा पनि खाची खायो भनेको अर्को बिदामा पनि सँगै जाउँला। 제주도 여행 भनेको 제주도 भ्रमणको कुराकानी, अनि 제주도 자연 भनेको छायन भने चाहिँ छायन अथवा छन, यो छन मात्रै है, छन छन यन, यो भने प्राकृतिक, प्राकृतिक भन्ने सम्झिने है, प्राकृतिक। अनि त्यसपछि 제주도 자연 भने चाहिँ 제주도को प्राकृतिक, अनि त्यसपछि 제주도의 음식, 제주도को 음식 भने चाहिँ खाना भयो है, 제주도को खाना भयो। त्यसपछि 제주도의 휴가 भने चाहिँ 제주도को बिदा भयो। अब केसँग सम्बन्धित होला यो 제주도 भ्रमण, 제주도 여행 भनेको छ 제주도को भ्रमणको बारेमा कुराकानी भइहाल्यो है। एन्सर सिधै 1 नम्बर भयो यसको। ल आज 피곤해지고 प्राय चाहिँ थकित हुँदै जाने र आछिम 일찍 일어나기 힘드십니까? बिहान चाँडै उठ्न गाह्रो हुन्छ नि। वे 그럴까요? किन त्यसो भएको होला? 그 이유는 त्यो कारण चाहिँ 잠을 잘 못 잤기 때문입니다. राम्रो चाहिँ नसुतेर त्यस्तो भएको हो। 그럴 때 त्यो भएको बेलामा 자기 전에 सुत्नु अगाडि 따뜻한 물로 न्यानो पानीले 샤워를 하면 भने चाहिँ तातो पानीले नुहायो भने 잠을 잘 잘 수 있습니다. नुहाउन सकिन्छ, राम्ररी सुत्न सकिन्छ। सरी, 잠을 잘 잘 수 있습니다 भने चाहिँ राम्ररी निदाउन सकिन्छ। 저녁을 साँझको खाना 늦게 먹지 않는 भने चाहिँ ढिलो नखाने कुरा पनि 중요합니다. महत्त्वपूर्ण हुन्छ। 그리고 अनि 저녁 식사 साँझको शिक्षा भनेको खाना हुए पछाडि 잠깐 운동을 하면 एकछिन अलिकति व्यायाम गर्यो भने 더 좋습니다. अझ राम्रो हुन्छ। 밤 늦게 커피를 마시거나 राति ढिलो कफी पिउने अथवा 술을 마시는 것을 रक्सी पिउने कुरा 좋지 않습니다. राम्रो हुँदैन भने चाहिँ। ल अब 저녁 식사 후에 쉬는 것이 좋습니다. साँझको खाना खाए पछाडि आराम गर्ने कुरा राम्रो हुन्छ। 자기 전에 따뜻한 물로 샤워를 하면 좋습니다. नुहाउनु अगाडि न्यानो तातो पानीले चाहिँ स्याउ भनेको नुहायो भने राम्रो हुन्छ। नुहाउनु के अरे सुत्नु अगाडि चाहिँ तातो पानीले नुहायो भने राम्रो हुन्छ भनेर चाहिँ एन्सर भइहाल्यो है। 운동을 हागो छन्याकुल मङ्नुन गसी छोस्निदा, व्यायाम गरेर त्यसपछि खाना खाने हो त? होइन, खाना खाएर अलिअलि व्यायाम गर्यो भने चाहिँ राम्रो हुन्छ भनेको छ, यो मिलेन। कफी वा सुरुल हामके मासिमेन छोस्निदा, कफी र रक्सी सँगै पियो भने राम्रो हुन्छ भन्ने त्यो पनि भएन है। एन्सर कति भयो? सुत्नु अगाडि तातो पानीले स्याउ आमेन छोस्निदा भने चाहिँ नुहायो भने के हुन्छ अरे? राम्रो हुन्छ अरे है। सुत्नुभन्दा अगाडि तातो पानीले नुहायो भने राम्रो हुन्छ। ल, 한국에서 कोरियामा अनु थोसिरोल खादरादो, कोरियामा जुनसुकै सहर गए पनि आफातरुल सुइब्गे फोल्सु सुम्निदा अपार्ट सजिलै देख्न सकिन्छ। थेख्युमा ठुलो आकारका अपार्टहरूको थान्जी भने चाहिँ ठुलो आकारका अपार्टहरूको क्षेत्र चाहिँ धेरै र खोछुङ भने चाहिँ अग्ला आफात अपार्ट पनि पारुगो छिटो र नुल्गो सुन्निदा भने चाहिँ छिटो छिटो ठुल्ठुला अपार्टहरू पनि ठुल्ठुला अपार्ट बनाउने कुरा पनि छिटो छिटो वृद्धि भइरहेका छन्। अनि खुक्तो खेतोङ्गु भनेको यो राष्ट्रिय यातायात भूमि या राष्ट्रिय भूमि यातायात विभाग भन्ने चाहिँ यसलाई सम्झिने, राष्ट्रिय भूमि यातायात विभाग है, यातायात विभाग, राष्ट्रिय भूमि यातायात विभागले 2022 2022 सालको छुग सिल्थे भने चाहिँ यो सिल्थे भनेको अवस्था है, सिल्थे अनि यङथे अनि ख्याङु है, ख्याङु भनेको नि अवस्था, साङवाङ पनि अवस्था है, साङवाङ अनि साहाङ पनि अवस्था, अवस्था भनेर सम्झिने है। अवस्था चाहिँ छोसा भने चाहिँ निरीक्षण गरे अनुसार अथवा त्यो 2022 मा राष्ट्रिय भूमि यातायात विभागले एउटा सर्वेक्षण गरेको थियो अरे कोरियाका आवासका प्रकारको बारेमा बुझ्नलाई, त्यसैलाई फलो गर्ने हो भने आफातु खजु फ्युल भने चाहिँ अपार्टमा बसोबास गर्नेको अनुपात 51.9% भने चाहिँ 51.9%ले छन्छे भने चाहिँ टोटल है, छन्छे यो छन्छे था भन्दा पनि हुन्छ है। सबै खागु परिवारको छलफान भनेको आधाभन्दा बढी छ। आफात अपार्ट चाहिँ सेङवारी फेनाको अपार्टको जीवनयापन सजिलो र फुवान भने चाहिँ यो फोआन आन्जन है, अनि त्यसपछि फो भनेको सुरक्षा, सुरक्षा भनेर सम्झिने। सुरक्षाका सिस्टम भने चाहिँ छेके, अनि त्यसपछि छेदो छेदो र सिसुथेम है हो, यी तिनवटा कुरा। यो भने चाहिँ सिस्टम हो। अनि छेगे छेदो र सिस्टम भने चाहिँ यो सिस्टम। छाल भनेको राम्ररी खाछुवा भने खाछुदा तयार पारिएको हुनाले मानुन सारामदुरी धेरै मान्छेहरू छौँ आम्निदा मन पराउँछन्। माथ माट उन्दोङ भनेको खेल सिसल सुविधाहरू खातुन जस्ता फेनी भने चाहिँ सुविधाका सिसल सुविधाका कुराहरू चाहिँ खागुप भने चाहिँ यो खागुप भनेको थायाङ, थायाङ भनेको विभिन्न, विभिन्न भन्ने सम्झिने। अनि एर भने पनि विभिन्न है। विभिन्न हातको विद्यालय र खाकाउन भनेको विद्यालय नजिकको हुनुको खोज भने नजिकको ठाउँमा खाकाउन खोसे नजिकको ठाउँमा इन्धन हुने खत्तो कुरा पनि आफातुरुल अपार्ट। सनो आनुन भने चाहिँ अब यो सनो भनेको चाहिँ रुचि, रुचि है। अनि सोनो आनुन भने चाहिँ रुचाउने भने सोनो आधा रुचाउनु, रुचाउने इयु भने चाहिँ कारण। अब यो इयु अथवा सायु भने पनि कारण हो है, कारण, कारण भन्ने सम्झिने एउटा कारण चाहिँ हो भने है। हाना इम्निदा एउटा हो। ल फेरि हेर्नु त, हाङ्गुकेस कोरियामा अनुथोसी जुनसुकै सहरमा खादरातु गए तापनि आफातरुल सुग्गे फोल्सु इसिन्दा अपार सजिलै देख्न सकिन्छ। अनि थे ख्युमो भने ठुलो आकारका आफात अपार्टको थान्जीगा भने चाहिँ क्षेत्र धेरै भएको र खोछुङ भने चाहिँ ठुला उच्च तलका अथवा उच्च आफात अपार्ट पनि पारुगे छिटो वृद्धि भइरहेका छन्। खुक्थो ख्योथोङबु भने चाहिँ राष्ट्रिय भूमि यातायात विभागले 2022 सालमा आवासको अवस्थाको बारेमा सर्वेक्षण गरे अनुसार आफातो अपार्ट बसोबास गर्नेको अनुपात 51.9%ले टोटल परिवारको सङ्ख्याको आधाभन्दा बढी चाहिँ ओगटेको छ। अपार्टमा जीवनयापन गर्न सजिलो छ र सुरक्षाका सिस्टमहरू पनि राम्ररी तयारी गरिरहेको हुनाले धेरै मान्छेहरू छोआम्निदा मन पराउँछन्। माथु उन्दोङ, माटको उन्दोङ भनेको व्यायाम है, माट भयो, त्यसपछि व्यायामका खेलकुदका कुराहरू भए, ती सुविधाहरू जस्ता फेनी सिसल सुविधाका कुराहरू, धेरै विभिन्न विद्यालय सुविधाका कुराहरूदेखि विद्यालय नजिक भएको कुरा पनि यो अपार्टलाई मन पराउने रुचाउने एउटा कारण मध्येको एउटा हो भन्छ। अनि एक नम्बरमा हाङ्गुकेसन कोरियामा आफात अपार्ट चाहिँ नेगी छ कि फाक्य अप्सुम्निदा। अब कोरियामा चाहिँ अपार्ट, अब कोरियामा अपार्टको सङ्ख्या यहाँ फाक्य अप्सुम्निदा, फाक्य भने बाइक है, बाइक बाहेक, बाहेक भन्ने बित्तिकै छैन भने 51.9% छ नि है। ल अरू पनि हेर्दै जाउँ। थेक्युमो आफात थान्जीका फेल्लो अप्सुम्निदा, त्यो ठुला आकारका अपार्टहरूको त्यहाँ क्षेत्र चाहिँ खासै छैन भनेको छ। अनि आफात खजु फ्युल, अपार्टमा बसोबास गर्नेको अनुपात टोटल परिवारको आधाभन्दा बढी छ। अपार्टमा बसोबास गर्नेको अनुपात टोटल परिवारको छलपानी नम्सुन्दा आधाभन्दा बढी छ भने चाहिँ एन्सर कति भयो? 3 नम्बर भयो है। अनि हाङ्गुकेसनुन कोरियामा चाहिँ आफातरुल सनु आनुन इउ खुन्चै एपुन यजागा इम्निदा भने चाहिँ कोरियामा चाहिँ अपार्टहरू मन पराउने कारण चाहिँ नजिकै राम्री सुन्दर केटी भएर हो त? होइन, केटी भएर मन पराउने त होइन नि, सुविधा सेवा सुविधाका कुराहरू धेरै भएर मन पराउने हो है। ल एन्सर कति भयो यसको? 3 नम्बर भयो। अपार्टमा बसोबास गर्नेको अनुपात टोटल परिवारको छन्चे भन्दा टोटल परिवारको आधाभन्दा बढी छ भनेको छ। 51.9% भनेको चाहिँ 100को आधा कति हुन्छ? 50 हुन्छ, 50 भन्दा बढी हो नि 51.9 भनेको चाहिँ झन्डै 52% है। ल ओके, अब हामीले आज लगभग 18वटा क्वेसन चाहिँ हामीले यो भिडियोमा समावेश गरेका छौँ र पुनः हरेक दिन केही नयाँ भिडियो, केही नयाँ कहिलेकाहीँ सेटहरू, कहिलेकाहीँ छङ्गो मुनुवाहरू, कहिलेकाहीँ ग्रामरहरू म हरेक दिन तपाईँहरूको लागि तयार पारेर यहाँ राखिदिनेछु र आशा छ यतिन्जेलसम्म झेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र पुनः अर्को दिन भेट्ने बाचा सहित छुट्टिन्छु। 감사합니다। नमस्ते।